नमस्कार, स्वागत छ कार्यक्रम अर्थ र व्यापारमा। अर्थ र व्यापारमा आज हामी कुराकानी गर्दैछौँ वैकल्पिक ऊर्जा विज्ञ प्राध्यापक डाक्टर राजेश सैजुज्यूसँग। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
सर नमस्कार।
डाक्टर साहब, धेरै निकै लामो समयदेखि अहिले जर्मनीमा काम गरिरहनु भएको छ।
हजुर, म विगत 17 वर्षदेखि जर्मनीमा काम गर्दैछु र सुरुमा मैले चाहिँ नेपालमै अध्ययन गरेको हो। मेरो जन्मस्थल पनौतीमा मैले स्कुलिङ लाइफ कक्षा 10सम्म पढेँ। त्यहाँपछि त्रिचन्द्र कलेजमा आइएससी गरेँ। त्यहाँपछि इन्डियामा बागलकोट भन्ने कर्नाटक स्टेटमा 4 वर्ष ब्याचलर्स इन्जिनियरिङ इलेक्ट्रिकलमा इन्जिनियरिङ गरेँ। त्यहाँपछि पनि मैले नेपालमा केही वर्ष काम गरेँ। खिम्ती जलविद्युत आयोजना तपाईँहरूले थाहा पाउनुभएको होला, नेपालको पहिलो प्राइभेट सेक्टर जलविद्युत आयोजना, त्यसमा 4 वर्ष काम गरेँ। त्यहाँपछि उच्च अध्ययनको सिलसिलामा जर्मनी पुगेँ सन् 2001मा र त्यहाँपछि म जर्मनीमा बसोबास गर्दै आएको छु।
हजुर, नेपालको अहिलेको ऊर्जा क्षेत्रको विकासलाई कसरी हेरिरहनु भएको छ?
अहिलेको ऊर्जा क्षेत्रको विकास हेर्दाखेरि मलाई अलि चाहिँ नि खल्लो लागेको छ। जुन अपेक्षामा अगाडि बढ्नुपर्ने थियो, मैले जब खिम्ती जलविद्युत आयोजनामा काम गरेँ त्यो बेला नेपालमा पहिलो प्राइभेट सेक्टर जलविद्युत आयोजना जुन नर्वेजियन गभर्मेन्टले फाइनेन्स गरेको आयोजना हो र त्यस अवस्थामा हामीलाई लागेको थियो डेफिनेटली यस्ता थुप्रै प्रोजेक्टहरू आउँछन् र देशमा चाहिँ नि जलविद्युत क्षेत्रमा धेरै ऱ्यापिड रूपमा अगाडि बढ्ला जस्तो लागेको थियो। तर त्यहाँपछि उहाँहरूले पनि फर्दर फाइनेन्सियल गर्नु भएन र हामीसँग अर्को ठुलो प्रोजेक्टहरू पनि आएन। अहिलेको अवस्था हेर्दाखेरि हामी खासै अगाडि बढ्न सकिरहेका छैनौँ र केही हाइड्रो पावर योजनाहरू आइरहेका छन् पनि डेफिनेटली, तर मेरो विचारमा समस्या चाहिँ नि जुन गतिमा हामी अगाडि बढ्नुपर्ने हो त्यो गतिमा बढिरहेका छैनौँ।
भनेपछि तपाईँले काम गर्दाखेरि 17-18 वर्ष अगाडि जस्तो थियो त्योभन्दा माथि जान सकेन।
डेफिनेटली माथि चाहिँ गएको छ। हामीले चाहिँ थुप्रै अरू प्रोजेक्टहरू आएका छन् तर त्यसको जुन गति हो त्यो चाहिँ नि समयअनुसार भएन। हामीले अहिले जुन इनर्जी क्राइसिस समस्या भोगिरहेका छौँ त्यसको समाधानको लागि डेफिनेटली योभन्दा बढी हुनुपर्थ्यो। अहिले 17 वर्षमा तपाईँले वर्षको 400-500 मेगावाट मात्र उत्पादन गर्न सकेको भए पनि हामीले थुप्रै भइसकेका हुन्थ्यो। त्यो हिसाबमा डेफिनेटली हामी अगाडि बढ्न सकिरहेका छैनौँ।
के मुख्य ल्याकिङ चाहिँ के देख्नुहुन्छ?
मुख्य ल्याकिङ चाहिँ नि हामीले अब यसो एनालाइसिस गर्दा डेफिनेटली पोलिटिकल सस्टेनेबिलिटी छैन हामीसँग। त्यसमा चाहिँ डेफिनेटली एउटा गभर्मेन्टले जुन प्रोग्राम बनाउँछ अर्को गभर्मेन्टले त्यसलाई फुलफिल गर्न सक्दैन। गभर्मेन्ट ऱ्यापिडली चेन्ज भइरहेछ। डेफिनेटली एउटा पोलिटिकल इस्यु, अर्को तपाईँको हाइड्रो पावरमा कुरा हुन फाइनेन्सियल इस्युज हुन्छ, किनकि तपाईँको हाइड्रो पावर भनेको धेरै पैसा इन्भेस्टमेन्ट गर्नुपर्ने प्रोजेक्टहरू हुन्छन् र नेपाल जस्तो ठाउँमा जहाँ पहाडी मुलुक छ, जहाँ चाहिँ ट्रान्सपोर्टेसनदेखि लिएर हरेक कुरामा समस्या छ, त्यसमा नयाँ प्रोजेक्ट इम्प्लिमेन्ट गर्न डेफिनेटली धेरै टाइम लाग्छ। तपाईँको एउटा प्रोजेक्ट इम्प्लिमेन्ट गर्न 5 इयर्स प्लान गरे पनि त्यसमा डेफिनेटली ल्याकिङ हुन र 7, 8, 9 वर्ष लाग्न सक्छ। त्यसले गर्दा चाहिँ हाइड्रो पावरमा हामीले सोचे अपेक्षाअनुसार डेभलप गर्न सकिरहेको छैनौँ। र एउटा चाहिँ नि हामीले ग्लोबल प्रोग्रामिङ गर्नु पऱ्यो। हामी यो वर्षसम्म यति लेभलमा पुग्ने भन्ने प्लानिङ गर्नु पऱ्यो र त्यो अनुसार बेस्ट र इकोनोमिकल फाइदा भएको प्रोजेक्टहरू छान्न सक्नु पऱ्यो। र जहाँसम्म लाग्छ अहिले हामीसँग पैसा इन्भेस्टमेन्ट मेरो विचारमा नभएको होइन, इन्भेस्टमेन्ट छ र इम्प्लिमेन्टेसनमै प्रब्लम देख्छु म।
अब सरकारले घोषणा पनि गरिरहेको हुन्छ यति वर्षमा यति हजार मेगावाट, अहिले पछिल्लो समयमा 10 वर्षमा 10,000 मेगावाट, के यो सम्भव हुने छाँट देख्नु भएको छ?
मेरो विचारमा भिजन हुनु बहुत जरुरी छ। सबैभन्दा पहिला मान्छेले भिजन सपना देख्नुपर्छ। सपना नभइकन पुरा अवश्य हुँदैन। तर 10 वर्षमा 10,000 मेगावाट बिजुली जुन हामीले भिजन ल्याएको छ गभर्मेन्टले, डेफिनेटली त्यो चाहिँ राम्रो चिज हो। तर इम्प्लिमेन्टेसन चाहिँ नि मेरो विचारमा यसरी नै अगाडि बढ्ने हो भने चाहिँ गाह्रै गाह्रै छ इम्प्लिमेन्टेसन। हामी कहाँ सबैभन्दा पहिले जरुरी भनेको political establishment, stable political government भएपछि मात्र मान्छेले इन्भेस्टमेन्ट गर्छ। आजको ग्लोबल समयमा तपाईँले जति नै भने पनि जहाँ पोलिटिकल फाइदा हुन्छ त्यसले मात्र इन्भेस्टमेन्ट गर्छ र अहिलेको ग्लोबल मार्केटमा यदि हामी सस्टेनेबल हुने डेफिनेटली थुप्रै कम्पनीले इन्भेस्टमेन्ट गर्छन् होला यहाँ। र उसको लागि हामीसँग नेपाललाई चाहिने बिजुली जति छ त्योभन्दा धेरै बढी उत्पादन गरेपछि हामी डेफिनेटली मार्केट चाहिन्छ हामीलाई। त्यो बिजुली त तपाईँले एक्सपोर्ट गर्नु पऱ्यो, त्यसबाट इकोनोमिक रिटर्न लिनु पऱ्यो नि। नेपालको लागि मात्र यदि उत्पादन गर्ने हो भने डेफिनेटली विदेशीहरू त्यति इन्ट्रेस्टेड नहोला। त्यसको लागि हामीले आफ्नो छिमेकी राष्ट्रसँग नेगोसिएसन गर्नु पऱ्यो। उसले बिजुली चाहिँ 100% रूपमा किन्छु भन्ने एउटा ग्यारेन्टी हुनु पऱ्यो इन्भेस्टमेन्टलाई। मैले चाहिँ त्यही कुरामा मुख्य समस्या देखिरहेको छु।
हाइड्रो इनर्जीमै फोकस हुने कि हामी अल्टरनेटिभमा फोकस हुनु बेटर हुन्छ हाम्रो क्लाइमेट यहाँको चाहिँ अवस्था अनुसार?
मेरो विचारमा लङ टर्म डेभलपमेन्टको लागि देशको चाहिँ हामी जुन अहिले पोलिटिकल रिभोल्युसन पछि इकोनोमिक रिभोल्युसन हामी कुरा गरिरहेछौँ, त्यसले गर्दाखेरि मात्र हाम्रो पोलिटिकल परिवर्तन चाहिँ नि सस्टेनेबल हुन्छ। त्यो अवस्थामा डेफिनेटली हाइड्रो चाहिँ नि लङ टर्म भिजनको लागि बेस्ट सल्युसन छ, किन हामीसँग प्रचुर मात्रामा शक्ति छ। तर अहिलेको जुन प्रब्लम छ हामीसँग इनर्जी समस्या, त्यसको समाधानको लागि तत्काल समाधानको लागि हामी फोटोभोल्टाइक अथवा विन्ड इनर्जी दुवैको कम्बिनेसनमा जानुपर्छ। एज एक्जाम्पल हामीले म विगतमा जर्मनीमा 4 वर्ष नर्डेक्स ठुलो कम्पनीमा काम गरेँ, विन्ड इनर्जी म्यानुफ्याक्चरिङ कम्पनीमा। हामीले पाकिस्तानमा 2 वर्षमा चाहिँ तपाईँको 600 मेगावाटमा बढी विन्ड इनर्जी उत्पादन गऱ्यौँ। नेपालमा पनि डेफिनेटली केही केही ठाउँमा हाम्रो सुइटेबल विन्ड सोर्सेसहरू छन्, त्यस्ता ठाउँहरूमा हामीले छिटै एक वर्षमै हामी 200-400 मेगावाट बिजुली उत्पादन गर्न सक्छौँ जस्तो मलाई लाग्छ। त्यसले चाहिँ अहिलेको इनर्जी समस्या हामीले समाधान गर्न सक्छौँ। तर लङ टर्मको लागि भन्नुपर्दाखेरि हामीले हाइड्रोमै फोकस गर्नुपर्छ।
हाम्रो कुन कुन ठाउँमा चाहिँ अल्टरनेटिभ इनर्जी ठिक हुन्छ होइन, जस्तै विन्ड इनर्जीको लागि कुन कुन ठाउँ चाहिँ बढी सुटेबल हुन्छ भन्ने केही अध्ययन भएको छ?
मेरो विचारमा त्यसमा अब मसँग एक्ज्याक्ट डाटाहरू त अहिलेलाई छैन, तर मैले चाहिँ नि विगतमा अनुभव गरे अनुसार र केही लेखहरू हाम्रो चाहिने रिपोर्टहरूमा पढे अनुसार डेफिनेटली केही केही ठाउँहरू छ जहाँ सफिसियन्ट विन्ड छ हामीसँग, जस्तै मुस्ताङ भनौँ अथवा अरू बतासे कुनै कुनै ठाउँमा हामी विन्ड छ। र मेरो विचारमा विन्ड इनर्जी भन्नासाथ तपाईँले 24 घन्टा हावा चल्नुपर्ने होइन, काठमाडौँको वरिपरिको डाँडाहरूमा पनि सायद सम्भव होला। र हामीले वर्षमा average 6-7 metre per second wind energy मात्र हुने लोकेसनहरू पनि सुइटेबल छ। त्यसले गर्दाखेरि हामीले लगानी गरेको पैसा चाहिँ नि विदिन 10 इयर्समा हाइड्रोभन्दा छिटो चाहिँ नि रिटर्न पाउन सक्छौँ। र अर्को चाहिँ नि विन्ड प्लस हामीले सोलरको कुरा गर्दा चाहिँ सोलर चाहिँ म प्रचुर सम्भावना देख्छु। हामी कहाँ प्रशस्तै घाम लाग्छ, त्यो घाम भनेको तपाईँको इनर्जी हो। हेर्नुहोस्, जर्मनीमा घाम सायद कमै लाग्छ, तैपनि हामी कहाँ त्यति धेरै फोटोभोल्टाइक हरेक घर घरमा तपाईँले फोटोभोल्टाइक देख्नुहुन्छ। यस्तै प्रकारको गभर्मेन्टबाट इनिसिएटिभ हुनु पर्यो। उसले उत्पादन गरेको बिजुली नचाहिने बेला गभर्मेन्टले किनिदिनु पर्यो अथवा प्राधिकरणले किनिदिनु पर्यो र त्यो बिजुली पछि फेरि उसले सस्तोमा पाउनु पर्यो। काठमाडौँको हरेक घरमा हामीले फोटोभोल्टाइक राख्न सक्छौँ अथवा हाम्रो डाँडा काँडामा फोटोभोल्टाइक राख्न सक्छौँ। त्यसमा चाहिँ ठुलो प्रचुर सम्भावना देख्छु म।
इन्डिभिजुअल घरमा प्रोडक्सन एक्सेस भयो भनेदेखि त्यो चाहिँ नेसनल ग्रिडमा जोडिने अनि त्यो चाहिँ गभर्मेन्टले किन्ने अनि एक्सेस हुँदाखेरि
इक्जाम्पल रूपमा जर्मनको मोडल भन्न चाहन्छु। जर्मनीमा चाहिँ तपाईँले फोटोभोल्टाइक राखेपछि त्यो फोटोभोल्टाइकको जुन बिजुली छ त्यो चाहिँ सिधै ग्रिडसँग जोडिन्छ। उसले चाहिँ जति बिजुली उत्पादन गर्छ त्यो ग्रिडमा जान्छ र कस्टमरले फेरि ग्रिडबाट किन्छ, उतैबाट हुन्छ।
डिस्ट्रिब्युसन उतैबाट हुन्छ।
भने मतलब तपाईँको चाहिँ उसले चाहिँ महँगोमा बेच्छ। एज एक्जाम्पल पहिले 54 सेन्टमा चाहिँ एक युनिटको बिजुली उसले पाउँछ भने किन्दाखेरि 30 सेन्ट लाग्छ भने अब करिब 24 सेन्ट चाहिँ त्यो राख्ने व्यक्तिलाई फाइदा हुन्छ। त्यसले गर्दाखेरि मान्छेहरू इन्ट्रेस्ट लिएर फोटोभोल्टाइक प्रोग्राममा थुप्रै लागेका छन्। र अहिले तपाईँको विन्डमा पनि त्यस्तै प्रोग्राम थियो पहिला, अहिले चाहिँ अलिक कम हुँदैछ यस्तो सब्सिडीहरू। तर नेपालमा पनि हामीले यस्तै प्रकारको प्रोग्राम ल्यायो भने डेफिनेटली अहिले जुन हामी सानो स्केलमा फोटो भोल्न लाग्दैछ, तपाईँको 20-25 वाट जुन अहिले लोड सेडिङ हुँदाखेरि सानो बल्ब बाल्ने, एलइडी बाल्ने मात्र भइरहेछ, तर त्यसले गर्दा हाम्रो इनर्जी समस्या चाहिँ समाधान हुँदैन मेरो विचारमा। त्यसमा चाहिँ डेफिनेटली बिग स्केलमा मेगावाट रेन्जमा जानु पर्यो र हरेक घरमा 1 किलोवाट 2 किलोवाटको फोटोभोल्टाइक र प्लस अरू ठाउँहरूमा जहाँ हामीका खुला ठाउँहरू छन्, डाँडा काँडा छन्, उपर नभएका ठाउँहरू, त्यस्तो ठाउँमा पनि हामीले युज गर्न सक्छौँ। त्यो भयो भने चाहिँ हामी डेफिनेटली अहिलेको समस्या जुन इनर्जी क्राइसिस छ, हामीलाई अहिले डिफिसिट सायद होला मेरो विचारमा 500-600 मेगावाट होला जुन हामीले इन्डियाबाट किन्नु परिरहेछ। त्यो समस्या मात्र समाधान गरे पनि हामी थुप्रै पैसा बचाउन सक्छौँ। र अनि तपाईँले अघि भन्नुभयो जस्तै 10 वर्षमा 10,000 मेगावाट बिजुली उत्पादन हो भने हाम्रो इकोनोमिक डेभलपमेन्ट पोसिबल छ, डेफिनेटली त्यो चाहिँ गर्न सक्छौँ मेरो विचार। हामी थुप्रै विदेशीहरू जुन नेपालमा बसिरहेका छन् त्यहाँ पनि थुप्रै बौद्धिक क्षेत्रहरू छन् र हामी हरेक ठाउँमा चाहिँ सकेको हेल्प गर्न तयार छौँ।
हजुर, यो कतिको कस्ट इफेक्टिभ हुन्छ? अल्टरनेटिभ इनर्जी त अलिक महँगो हुन्छ नि त होइन?
अल्टरनेटिभ इनर्जी महँगो मेरो विचारमा सायद पहिलेका 10-15 वर्ष अगाडिको कुरा गर्दाखेरि होला, तर अहिले त तपाईँको विन्ड इनर्जी, फोटोभोल्टाइक इनर्जी हरेकको प्राइस चाहिँ हरेक वर्ष ऱ्यापिड हुँदैछ, किनकि ती इनर्जीहरू अरू इनर्जी तपाईँ कन्भेन्सनल इनर्जीसँग कम्पेयर गर्न र सस्टेनेबल हुन हरेक डेभलपरले चाहिँ प्राइस चाहिँ घटाउँदैछ। तपाईँले चाहिँ अलिक थुप्रै कुरा गर्नु भने मेरो विचारमा विन्ड इनर्जी पनि डेफिनेटली हाइड्रोभन्दा महँगो छैन। जर्मनीमा तपाईँको इक्जाम्पल दिने हो भने 1 मेगावाट विन्ड इनर्जीको करिब करिब 1 मिलियन युरो लाग्छ र त्यो चाहिँ नि डेफिनेटली नेपालको परिप्रेक्ष्यमा मेरो विचार हाइड्रोसँग कम्पिटेटिभ हुनुपर्छ त्यो प्राइस।
नेपालमा चाहिँ गभर्मेन्टले अल्टरनेटिभ इनर्जी प्रडक्सनमा कतिको प्राथमिकता दिएको पाउनु भएको छ?
मेरो विचारमा अहिले जुन परिप्रेक्ष्य हेर्दाखेरि डेफिनेटली हाइड्रोभन्दा बाहिरको इनर्जी सोर्सहरू चाहिँ नि मा प्राथमिकता पाएको जस्तो लाग्दैन मेरो विचारमा। हामी कहाँ छ वैकल्पिक इनर्जी केन्द्र छ, हरेक संस्थाहरू त छन्, तर त्यो एकदमै तपाईँको सानो स्केलमा लागिरहेछ। तपाईँको फोटोभोल्टाइकमा पनि सानो प्यानलहरू जुन हामीले 20, 25, 30 वाटको प्यानलहरू राखिरहेछ, त्यो चाहिँ नि अब तपाईँ सोलर टुकी प्रोग्राम भनेर सानो सानो प्रोग्राममा लागिरहेछ। विन्डको त मैले यहाँ के पनि अध्ययन इन्भेस्टमेन्ट देखेको पनि छैन।
मुस्ताङहरूमा केही आयोजनाहरूमा युज भएको छ, तर सानो स्केलमा इन्डिभिजुअल बेसिस छ।
त्यो पनि एकदम सानो स्केलमा छ, तपाईँ किलोवाटमा।
हजुर
हजुर, हामीले किलोवाट बेसिसमा गएर चाहिँ समस्या समाधान हुँदैन।
हजुर।
इक्जाम्पलको रूपमा इन्डिया र चाइना हेर्ने भने त्यो त ठुला हाम्रो छिमेकी मुलुकहरूमा विन्डमा चाहिँ धेरै अगाडि बढिसकेका छन् डिकन देशहरू। इन्डियामा पनि प्रचुर मात्रामा भइरहेछ, चाइनामा भइरहेछ।
नेपालमा large scale wind power energy production सम्भव छ?
मेरो विचारमा सम्भव छ, डेफिनेटली सम्भव छ। लार्ज भन्नाले तपाईँको 100 मेगावाटसम्मको जुन चाहिँ नि हाम्रो नर्मल चाहिँ नि विन्ड पावर प्रोजेक्टहरू हुन्छन्। जर्मनीमा पनि तपाईँ सानो स्केलमा पनि छन् प्रोजेक्टहरू, नभए भने 3-4वटा विन्ड टर्बाइनको एउटा प्रोजेक्ट, एउटा विन्ड टर्बाइन तपाईँ यसो अध्ययन गर्ने भने अहिले युरोपमा चाहिँ एराउन्ड 3 मेगावाटको छ। नेपालमा सायद त्यो सम्भव नहोला किनकि ट्रान्सपोर्टेसनले गर्दाखेरि अलिक समस्या होला। तर पनि मेरो विचारमा 1 मेगावाट 2 मेगावाट स्केलको विन्ड टर्बाइनहरू ल्याउन सकिन्छ। त्यसमा चाहिँ हामीले डेफिनेटली लाग्नुपर्छ।
तत्काललाई चाहिँ अल्टरनेटिभ इनर्जी हाइड्रो लङ रनको लागि भयो, अल्टरनेटिभ इनर्जी त्यसमध्ये विन्ड र सोलरलाई चाहिँ बढी प्राथमिकता दिनुपर्ने भन्ने भनाइ हो।
मेरो भनाइमा चाहिँ हाइड्रोको जुन अहिले डेभलपमेन्ट भइरहेछ त्यसमा पोजिटिभ डेभलपमेन्ट पनि देख्छु। थुप्रै कम्पनीहरू लगानी गरेर सानो सानो मेगावाट 20-25 मेगावाट हाइड्रो पावरहरू आउँदैछन्। That's is a very good होइन। त्यसमा चाहिँ डेफिनेटली त्यसले हामीलाई अझ सरप्लसै गर्छ। तपाईँको ठुलो लङ टर्म योजनाहरू, जलाशययुक्त योजना जस्तै बुढी गण्डकी भयो, तपाईँको अरू ठुल्ठुलो योजनाहरू हामीलाई चाहिरहेको छ, त्यसले चाहिँ पछि तपाईँको इकोनोमिकल डेभलपमेन्टमा ठुलो योगदान गर्छ। तर मेरो विचारमा अहिले हामीले विन्ड, सोलर यिनीहरूमा पनि प्यारलेल अलिक ठुलो स्केलमा जानु पर्यो, यो दुवै सबै प्यारल जानु पर्यो। र यिनीहरूको चाहिँ हामीसँग सायद विन्डको त कुनै एउटा सीमित क्यापेसिटी छ, हामीले योभन्दा बढी उत्पादन गर्न सक्दैनौँ, हामीसँग त्यति धेरै लोकेसनहरू छैनन्। त्यस भएकोले त्यसमा चाहिँ अहिले लाग्नु पर्यो ताकि हामीले इनर्जी क्राइसिस सोल्भ गर्न सकौँ। हामीसँग भएको डिफिसिट 500 मेगावाट हामीले सोल्भ गर्न सकौँ सर्ट टर्ममा। तर हाइड्रो चाहिँ नि हामी आफ्नो क्यापेसिटीभन्दा बढी उत्पादन गरेर त्यसले चाहिँ देशको चाहिँ इकोनोमिकल चेन्जको लागि हामीलाई चाहिरहेछ। हाइड्रोमा हामीले यो अहिलेको जुन प्रोग्रामहरू छ it can not be stopped, हामी चाहिँ त्यसमा अझ अगाडि बढ्नुपर्छ र मेरो विचारमा फोटोभोल्टाइक र विन्डमा चाहिँ प्यारलेल लाग्नुपर्छ।
नेपालमा कति मेगावाटसम्म चाहिँ सम्भावना देख्नुहुन्छ विन्ड पावरबाट?
म त्यो कुरामा चाहिँ अब पुरा कन्भिन्स भएर भन्न सक्दिनँ कति मेगावाट र कुन ठाउँमा कति हावा चल्छ भन्ने कुरा, तर मेरो अनुभव र पहिलेको रिपोर्टहरू अनुसार डेफिनेटली 300-400 मेगावाट चाहिँ नि मेरो विचारमा पोसिबल हुनुपर्छ, जसले चाहिँ नि हामीले यो समस्यालाई केही हदसम्म सोल्भ गर्न सक्छौँ। र अनि साथसाथै हामी फोटोभोल्टाइक सोलरमा बढी लाग्नुपर्छ, किनकि त्यसको लागि चाहिने जुन हामीलाई घाम छ त्यो चाहिँ हामी सबै ठाउँमा पाउँछौँ, त्यसले चाहिँ हामीले ठुलो स्केलमा उत्पादन गर्न सक्छौँ।
हजुर, जर्मनीमा चाहिँ विन्ड पावरबाट मात्रै 48,000 मेगावाट भन्नुभयो।
जर्मनी हामीसँग इन्स्टल विन्ड पावर चाहिँ 48,000 मेगावाट छ, कहिलेकाहीँ योभन्दा बढी अझ उत्पादन हुन्छ, त्यहाँ चाहिँ निकै हावा चल्छ, त्यो अवस्थामा त्यो पावर चाहिँ कन्ट्रोल गरिन्छ। तपाईँको चाहिँ उसको एउटा विन्ड पावर टर्बाइन भनौँ न नोमिनल क्यापेसिटी चाहिँ 3 मेगावाट छ भने अब तपाईँको 3 मेगावाट चाहिँ 12 मिटर पर सेकेन्डमा उत्पादन हुन्छ। त्योभन्दा बढी हावा चल्यो भने चाहिँ त्यसलाई चाहिँ पावर कन्ट्रोल गरिन्छ र 20 मिटर पर सेकेन्डभन्दा बढी हावा चल्यो भने कम्प्लिट सटडाउन गरिन्छ। इन्स्टल क्यापेसिटी 48,000 मेगावाट, तर त्यसमा चाहिँ एभरेजमा भन्नु पर्दाखेरि करिब करिब तपाईँको चाहिँ 40% जति विन्डबाट जहिले पनि इनर्जी उत्पादन भइरहेको हुन्छ।
जर्मनी त एउटा इन्डस्ट्रियल देश, संसारको सबैभन्दा इन्डस्ट्रियल देशहरूमा पर्छ र प्रचुर मात्रामा इनर्जी पनि चाहिन्छ। त्यहाँ थुप्रो इन्डस्ट्रियल एरियाहरू छन्। तपाईँको त्यहाँ फोटोभोल्टाइक, विन्ड, यिनीहरू त वैकल्पिक ऊर्जा मात्र हो। तर मेन इनर्जी चाहिँ पहिले कोलबाट उत्पादन हुन्छ, अरू अरू सोर्सबाट, थर्मलबाट उत्पादन हुन्छ। तर अहिलेको हाम्रो इन्टेन्सिटी सकेसम्म चाहिँ हाम्रो युनिभर्सिटी, हरेक युनिभर्सिटीमा पनि अहिले स्पेसल कोर्सहरू राखेका छौँ, कसरी हामीले रिन्युएबल इनर्जी युज गर्ने, देशलाई कसरी चाहिँ यो अर्को सोर्सहरूबाट जुन पोल्युसन प्रब्लम, तपाईँ थुप्रै समस्या, इन्भाइरोमेन्ट प्रब्लमबाट बाहिर निस्किनको लागि र न्युक्लियर प्रब्लमबाट पनि हट्नको लागि, एटममा चाहिँ अब मान्छेहरूको फुकुसिमाको कारणले गर्दाखेरि बिस्तारै चाहिँ डर भइरहेछ।
मान्न डर भयो।
त्यसले गर्दा जर्मनी, फ्रान्स पनि अगाडि बढिरहेछ विन्डमा। ग्लोबल रूपमा कुरा गर्ने हो भने हामी अहिलेको अवस्थामा चाइना सबैभन्दा अगाडि छ, इन्डिया पनि एकदम ऱ्यापिडली अगाडि बढिरहेछ। इन्डिया पनि एकदम ठुलो चाहिँ नि विन्डको सोर्स युज भइरहेछ। तर इन्डियाको आवश्यकता प्रचुर छ, हामीभन्दा सयौँ सयौँ गुणा ठुलो भएको उसलाई चाहिँ जति भए पनि पुग्दैन। डेफिनेटली नेपालको हाइड्रो चाहिँ हामी दुवै देशको इकोनोमिक टाईको लागि पनि बेस्ट सल्युसन हो मेरो विचारमा। हामीले उत्पादन गर्छौँ, इन्डियालाई बिजुलीको जुन आवश्यकता हामी प्रतिपूर्ति गर्न सक्छौँ। अहिले चाहिँ जुन खेल भइरहेछ उल्टो, तर त्यसको एक्ज्याक्टली हामी अर्को अपोजिटमा मुभ गर्नुपर्छ। मेरो विचारमा यो समस्या यति छिटो समाधान नहोला, तर भिजन भयो भने डेफिनेटली कमिङ 10 इयर्स 20 इयर्समा चाहिँ समस्या समाधान हुन्छ,
अहिले त धान्य मात्रै उत्पादनको कुरो आइरहेछ होइन, यदि उत्पादन हुँदै गयो भने त यसको त अथाह सम्भावना देखिन्छ नि, यसको त
अथाह सम्भावना छ। अहिले त हामी आफै यति समस्यामा बल्झिरहेको। अहिले काठमाडौँमा चाहिँ नि तपाईँ यसो हेर्दा ट्राफिकको जुन समस्या छ नि, एक ठाउँबाट अर्को ठाउँमा जाने यतिको समस्या, यति धुलो धुवाँ, त्यो समस्या समाधानलाई पनि हामीले आत्मनिर्भर हुनको लागि पनि हामीलाई चाहिँ बिजुली चाहिरहेछ। जुन देशमा बिजुली बढी खपत हुन्छ त्यही देशको विकासको स्केल देखाउँछ तपाईँले। बिजुली जहाँ छ त्यहाँ चाहिँ विकासको प्रचुर सम्भावना छ। तपाईँ एउटा राति टुकी बालेर काम गर्ने साढे 6 बजीसम्म काम गर्ला, तपाईँ अँध्यारो भएपछि अल्छी लाग्छ, तपाईँले आफ्नो दिमागमा आएको कुरा पनि लेख्न सक्दैन। बिजुली हो भने डेफिनेटली तपाईँ उज्यालोमा फेरि केही आइडिया लेख्न सक्नुहुन्छ। That's the main point.
महत्त्वको त कुरै भएन।
हजुर,
के गर्ने अब, हामी कहाँ सम्भावना पनि अथाह छ, आवश्यक पनि छ, तर इम्प्लिमेन्टेसन हुन सकेको छैन। योजनाहरू पनि बन्छन्, योजनाहरू तर कार्यान्वयन हुन सकेका छन्। तपाईँ जस्तो एक्सपर्ट पनि विदेशमै हुनुहुन्छ वर्षौँदेखि।
डेफिनेटली अब त्यो चाहिँ एक पक्षले दुःखद कुरा हो। हामी जस्तो सबै अब टेन्डेन्सी चाहिँ अलि मान्छे बाहिर जाने टेन्डेन्सी जो छ, मान्छेहरू सोच्छ मैले यहाँ बसी के गर्न सक्ने होला, मेरो नलेज बाहिर युज गर्नुपर्छ भन्ने, त्यो चाहिँ एक हिसाबले नेगेटिभ हो। तर म अर्को पक्षमा चाहिँ पोजिटिभ पनि देख्छु। त्यसले चाहिँ तपाईँको अरू इनपुट पनि ल्याउन सकिन्छ। मान्छेले केही गर्नको लागि त्यही ठाउँ बस्नुपर्छ भन्ने चाहिँ बाहिर बसेर पनि इनपुट ल्याउन सकिन्छ। तपाईँ इकोनोमिक रूपमा हेल्प गर्न सकिन्छ, बौद्धिक रूपमा हेल्प गर्न सकिन्छ। That's as a main point. त्यसलाई चाहिँ गभर्मेन्टले ग्र्याब गर्नु पऱ्यो। त्यसबाट चाहिँ कसरी हुन्छ टुगेदर काम गर्नु पऱ्यो। एज म मात्र इक्जाम्पल होइन, थुप्रै अरू नेपाली दाजुभाइ दिदीबहिनीहरू बाहिर हुनुहुन्छ, राम्रो पोजिसनमा हुनुहुन्छ, उहाँहरूको चाहिँ सहयोग देशको लागि चाहिन्छ। हामी सहयोग गर्न तयार छौँ।
हस्, कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। म नेपाल आएको बेला यति समय दिएर मेरो विचार अगाडि राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
हवस् त आजको लागि अर्थ र व्यापारमा यति नै। अर्को हप्ता विविध कार्यक्रमसहित उपस्थित हुने नै छौँ। तबसम्मको लागि नमस्कार।